नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा पनि विशेष किसिमका तपाईलाई केही जानकारीमूलक यहाँ सपना लिएर आएको छु। सपना फलहरू यस्ता महत्त्वपूर्ण सपना छन्, ध्यान दिएर सुन्नुहोला। मैले तपाईँलाई चार पाँचवटा सपनाको फल बताउने छु, अत्यन्तै महत्त्वपूर्ण जानकारी छन्। सपनामा यदि तपाईँले छल्ला देख्नुहुन्छ, चाबीको छल्ला देख्नुहुन्छ भने, यदि तपाईँ कुमारी अथवा कुमारा केटाले अथवा कुमारी केटीले देख्नुहुन्छ भने तपाईँको शीघ्र तपाईँको विवाह हुनसक्छ या टिकट आला हुनसक्छ, शीघ्र सगाई हुनसक्छ तपाईँको। र कुनै गुरुको शिक्षा राम्रो छ तपाईँ यदि मिल्न सक्छ। तपाईँ यदि कुनै शिष्य हुनुहुन्छ भने गुरुको आशीर्वाद तपाईँलाई मिल्न सक्छ, या उच्च कोटिको तपाईँले कुनै तालिम के लिँदै हुनुहुन्छ, केही कोर्स गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई सफलता मिल्नेछ। राम्रो हितैषी तपाईँको लागि सल्लाहकार, राम्रो गुरु या अच्छा राम्रो मित्र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब एउटा छप्पर देख्नुहुन्छ, कुनै छप्पर खालका जुन तपाईँले कुनै तिरपालहरू, छप्परहरू के आफूलाई जुन घरलाई छाउनी खालका यस्ता छानालाई ढाक्ने खालका यस्ता चिजहरू छप्परहरू देख्नुहुन्छ भने मनमा शान्ति र राहत मिल्छ, घर बन्न सक्छ। तपाईँ यदि बेसहारा हुनुहुन्छ भने तपाईँलाई कुनै सहारा प्राप्त मिल्न सक्छ। कुनै न कुनै तपाईँ कुँवारा अथवा युवा युवती हुनुहुन्छ भने विवाह भएको छैन भने तपाईँको शीघ्र विवाह हुन सक्ने पनि सम्भावना देखिन्छ भने, कुनै छापाखाना देख्नुहुन्छ भने विद्वान बन्न सक्नुहुन्छ, धन को लाभ हुनेछ, तर धनको लाभ अलिकति केही कमी हुनेछ, तर केही सङ्घर्ष बढ्छ, ख्याति बढ्न सक्छ, उन्नति त आउनेछ, तर अलिकति सङ्घर्ष पश्चात, चुनौती पश्चात तपाईँलाई सङ्घर्षयुक्तको के लाभ अवश्य पनि मिल्नेछ। र तपाईँले एउटा घरको छत देख्नुहुन्छ भने त्यही छप्पर फाडे जस्तै भनिन्छ नि, छप्पर फाडिदिन्छ शनि भने जस्तै तपाईँले छत देख्नुलाई पनि अत्यन्तै राम्रो मानिएको छ। छत यदि तपाईँले खस्दै गरेको, ढल्दै गरेको देख्नुहुन्छ भने, पानीमा देख्नुहुन्छ भने अवश्य पनि दुःख हुन्छ। पानीले भिजिया छ, कुहिया छ, सडक गलेको छ, घर भत्काउँदैछ भने त्यस्तो नराम्रो हुन्छ। तर चिल्लो राम्रो छत देख्नुहुन्छ, छतमा बसेको, छतमा घुमेको, छतबाट बाहिर धेरै राम्रा दृश्य नजराहरू हेरेको त्यस्तो किसिमको तपाईँले देख्नुहुन्छ। छतमा आफूलाई खडा भएको, छतमा बसेको, घाम तापेको यस्तो खालको छत देख्नुहुन्छ भने र त्यो छत सफा गर्छ भने तपाईँका आँटेका ताकेका कामहरू अवश्य पनि पुरा हुनेछन्। अत्यन्त राम्रो एउटा अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साना साना बच्चाहरूलाई देख्नुहुन्छ भने, साना साना बाबु नानीहरू बच्चाहरू देख्नुहुन्छ भने यसलाई सन्तानको सुख प्राप्त हुन्छ। यदि गर्भवती महिलाले देख्नुहुन्छ भने तपाईँले छोरीदेखि छोरी, पुत्रदेखि पुत्र देख्न सक्नुहुन्छ। जस्तो देख्नुहुन्छ त्यस्तै किसिमको तपाईँलाई सन्तान प्राप्ति पनि हुन सक्ने भनिएको छ। र मनमा एउटा सन्तानहीन पति पत्नीले देख्नुभएको छ अथवा बच्चाको प्लानिङको लागि तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले यस्तो सपना देख्नुहुन्छ भने पनि शीघ्र तपाईँलाई गर्भ रहन सक्छ। छोराछोरीको निकट भविष्यमा गएर सन्तान सम्बन्धी सुख, सन्तान सम्बन्धी खुसी तपाईँलाई मिल्नेछ। र सपनामा तपाईँले चना देख्नुहुन्छ भने, सेतोवाला चना देख्नुहुन्छ भने धन मिल्नेछ, गरिबी हटेर जानेछ, तपाईँलाई कतैबाट खुसीको समाचार पनि प्राप्त हुन सक्छ। कुनै सुन्दरी युवतीलाई तपाईँले छेडाखानी गरेको देख्नुहुन्छ भने र यदि त्यो युवती एकदम हाँसेको देख्नुहुन्छ, अश्लील हाँसो देख्नुहुन्छ भने यसलाई अलिकति काम सुख भोग विलासितामा त तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई प्रेम सुख, इन्द्रिय सुख, भोग विलासको सुख पनि मिल्न सक्छ। तर कतै न कतैबाट तपाईँलाई बदनामी आउन सक्छ, आरोप लाग्न सक्छ, या तपाईँले लुकाछुपी गरेको जुन व्यभिचार कर्मको उजागर हुन सक्छ, अपमानित र निराशा पनि हुन सक्छ। यदि त्यो सपनामा रिसिएको, गुस्सा गरेको, एकदम तपाईँलाई श्राप दिन खोजेको या तपाईँलाई एकदम करेको नजरले हेरेको देख्नुहुन्छ भने त्यो राम्रो मानिँदैन। तर त्यो मधुर मिलन छ, अश्लील नभएर त्यो दिव्य लीला स्वरूप एउटा प्रेमिल खालको वातावरण छ। अत्यन्तै एउटा कन्या कुमारी युवती राम्रो कपडामा, साडीमा या राम्रो रातो ड्रेसमा, कुर्तामा यस्तो तरिकाले देख्नुहुन्छ भने त्यसलाई राम्रो मानिएको छ। प्रेममा सफलता मिल्न सक्छ, शीघ्र विवाह हुन सक्छ। कुनै ढुङ्गामा या काठमा कुनै छेडेको, तपाईँले छेडेको या छेद गरेको, पल परेको त्यस्तो खालको काठहरू छेड्दै गरेको देख्नुहुन्छ भने कुमारी पत्नी प्राप्त हुनेछन्, राम्ररी सुन्दर सुन्दर सुशील कन्या प्राप्त हुनेछन्। यदि पुरुषले देख्नुहुन्छ भने, महिलाले देख्नुहुन्छ भने पुरुष श्रीमानको प्राप्ति हुन सक्छ या प्रेममा सफलता मिल्न सक्छ, कतैबाट प्रेमको प्रस्तावना हुन सक्छ, गढेको धन प्राप्त हुन सक्छ, खुसीका वर्षाहरू तपाईँलाई हुनेछन्। यसलाई अत्यन्तै राम्रो रूपमा लिइएको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यस्तै यस्तै अन्य पनि धेरैभन्दा धेरै सपना फलहरू सम्बन्धी जान्न चाहनुहुन्छ, सुन्न बुझ्न चाहनुहुन्छ, सपनामा विश्वास गर्नुहुन्छ र यदि नराम्रा सपना देख्नुभयो अथवा राम्रा देख्नुभयो, हजुरलाई थाहा छैन अर्थ, यो मैले कस्तो सपना देखेँ भनेर कुनै कन्फ्युजनमा हुनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएपमा आएर वाट्सएपमा तपाईँले भोइस मेसेजद्वारा आफ्नो संक्षिप्त सपनाको जानकारी, आफ्नो परिचय, समस्या, जिज्ञासाहरू, अन्य कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श पनि लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आइदिनु होला। र यदि सपना फल मलाई पनि पुगोस् भनेर भन्न चाहनुहुन्छ भने एउटा अत्यन्तै दुर्लभ मन्त्र पनि छ। यो सपनाको मन्त्र पनि तपाईँले याद गर्न सक्नुहुन्छ। नित्य सुत्ने बेलामा एकपटक सम्झेर सुत्नुहुन्छ भने पनि तपाईँलाई त्यो दिव्य लीला आउँछ। मन्त्र यस प्रकार छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्र नित्य निरन्तर रूपमा जप्नुहुन्छ। सुत्ने बेलामा यसो दुई तिन पटक भए पनि सम्झेर सुत्नुहुन्छ भने तपाईँलाई हरेक भविष्यमा आउने खालका यस्ता सफलता असफलता सम्बन्धी विषयहरू तपाईँले सपनाद्वारा केही सङ्केत अवश्य पनि पाउनुहुनेछ। सपना 4 बजे पछाडि देखेको सपना अत्यन्त राम्रो हुन्छ। सूर्योदयभन्दा 2-2.5 घन्टा, 2.5-3 घन्टा अगाडि देखेको जुन 4 बजे पछाडि देखेको सपनाहरू अत्यन्तै पावरफुल मानिन्छन्, ब्रह्म मुहुर्तमा देखेको सपनाहरू। र यदि सपना तपाईँलाई पटक पटक दोहोरिएर देखिन्छ, कुनै सपना तपाईँलाई बारम्बार देखिरहन्छ भने त्यो विशेष सपना हुन्छ। आउने बेला निकट भविष्यमा तपाईँलाई विशेष सूचनाको सङ्केत हुन सक्छ। त्यस्तो सपनालाई अत्यन्तै ख्याल गर्नुहोला, अत्यन्तै गहिरिएर विचार गर्नुहोला। अवश्य यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।